सर्वोच्च अदालतको आदेशले हिरासत मुक्त भए पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दैनिक तारिखमा राखेको छ। आपराधिक लाभ सम्बन्धी कसुर र सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेकाले उनी दिनदिनै सीआईबी धाउन बाध्य छन्। तर सीआईबीका प्रवक्ता होविन्द्र बोगटीका अनुसार अनुसन्धानका क्रममा उनले आफ्नो आवाज परीक्षण गर्न भने इन्कार गरिरहेका छन्। उनले व्यवसायीलाई धम्क्याएका र उनीद्वारा परिचालित हरिचन्द्र फुयालसँगका 5वटा अडियो संवाद प्रहरीले फेला पारेको छ। उक्त अडियो प्रसाईकै हो कि होइन भनेर परीक्षण गर्न खोज्दा प्रसाईले इन्कार गरेका हुन्। उनले बयानका क्रममा भने अडियो आफ्नो नभएको बताएका छन्। पाँचथर घर भई झापाको मेचीनगर 13 चारालीमा बस्ने 26 वर्षीय फुयाललाई सुरुमा पक्राउ गरेपछि उनकै मोबाइल परीक्षण र उनको बयानका क्रममा प्रसाईको संलग्नता खुलेको थियो। अहिले प्रहरीले उनले सञ्चार माध्यममा दिएका अन्तर्वार्ताका अडियोसँग भिडाएर परीक्षण गरिरहेको छ। साइबर अपराधको कसुरमा 40,000 धरौटी बुझाएका प्रसाईलाई सीआईबीले भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै व्यवसायी धम्क्याएको आरोपमा हिरासतमै राखेर अनुसन्धान थालेको थियो। तर त्यसविरुद्ध प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए। उनको निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। प्रसाईलाई मङ्सिर 4 गते नै पक्राउ गरिए पनि त्योभन्दा पहिलेको उजुरीमा अनुसन्धान नगरी थाँती राखेर साइबर अपराधको कसुरमा मात्रै अनुसन्धान गर्नुमा प्रहरीको बदनियत देखिएको सर्वोच्चको ठहर थियो। तर सीआईबीले भने प्रसाईलाई पक्राउ परेकै मितिबाट गणना हुने गरी सङ्गठित अपराधको कसुरमा हिरासतमा राख्न मिल्ने 60 दिनभित्रै मुद्दा बुझाउने बताएको छ। यसअनुसार माघ 4 गतेभित्र मुद्दा अदालतमा दायर गरिसक्नुपर्छ। अहिलेसम्मको अनुसन्धानमा सीआईबीले प्रसाई र फुयाललाई व्यवसायी धम्काएको प्रमाण फेला पारे पनि रकम उठाएको प्रमाण भने भेटेको छैन। भारतीय आपराधिक समूहसँगको कनेक्सन पनि नदेखिएको सीआईबी स्रोतले जानकारी दिएको छ। यस्तै उनले फुयाललाई रकम बुझाउन खोजेको प्रमाण भने भेटिएको सीआईबी स्रोतको दावी छ। व्यवसायी धम्क्याउन लगाएर 5 लाख रुपैयाँ दिने भनेको फुयालले नै सीआईबीमा बयान दिएका थिए। तर उक्त रकम प्रसाईले फुयाललाई पठाउन खोज्दा रौतहटका एक व्यक्तिलाई पुगेको र उनले पछि फिर्ता दिएको प्रमाण समेत भेटिएको सीआईबीको दावी छ। ती व्यक्तिलाई पनि झिकाएर सीआईबीले कागज गराइसकेको छ। व्यवसायीलाई धम्क्याएको गुनासो प्राप्त भएपछि छानबिन गरी कारबाही गर्न नेपाल राष्ट्र बैंक र गभर्नरको कार्यालयले 2081 कार्तिक 27 गते सीआईबीलाई पत्र पठाएका थिए। यस्तै व्यवसायी पवन कुमार गोल्यानले त्यही मितिमा अर्का व्यवसायी दिपेन्द्र अग्रवालले मङ्सिर 2 गते आपराधिक लाभ सम्बन्धी कसुरमा किटानी जाहेरी दिएका थिए। प्रहरीले त्यसको 2 दिनपछि प्रसाईलाई पक्राउ गरेको थियो। तर सर्वोच्चले भने निवेदकलाई थुनामा नै राख्ने पवित्र भावना लिई पक्राउ गरी म्याद समेत थप गरेको देखिन आएको भन्दै पवित्र भावनाले राखेको थुनालाई कानुन बमोजिमको थुना भनी मान्न नमिल्ने ठहर गरेको थियो। यसबाट रिट निवेदकको संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिन आएकाले रिट निवेदक दुर्गा प्रसाईलाई अविलम्ब थुनामुक्त गर्नु भनी आदेश दिइएको थियो। आदेश भएकै दिन प्रसाईलाई साधारण तारिखमा राखेर सीआईबीले अनुसन्धानलाई निरन्तरता दिएको हो। फुयालले भारतीय नम्बरबाट विभिन्न व्यवसायीहरूलाई फोन गरेर आफू आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै धम्की दिएको आरोप छ। उक्त समूहले व्यवसायीलाई दुर्गा प्रसाईसँग तुरन्त माफी माग्न र अन्यथा ज्यान जान सक्ने धम्की दिएको सीआईबीको दावी छ। यो घटनामा संलग्न केही व्यक्ति अझै पनि फरार रहेको सीआईबीले जनाएको छ।
nepalkhabar.com।